सो गाइज गुड मर्निङ, नमस्ते दर्शन सबैलाई। आमाले बनाएको भुजिया मिठो छ। अनि अब यसो तपाईँहरू पनि यसो कहिलेकाहीँ बिहान मर्निङ वाक गर्न आउनुभयो भने यसो यहाँ आएर यसो आमालाई हल्का सहयोग जस्तो पनि हुन्छ होइन, आएर यसो खाँदा खाँदै चिया स्या यताउति खाइदिनु होला। दिउँसो पनि हुन्छ है आमा तपाईँ? ल दिउँसो बेलुकासम्म, सो बिहानदेखि बेलुकासम्म हुन्छ आमा। चट्ट आएर यसो चिया स्या खाइदिनु होला। चुरोट सुरोट पनि पाउँछ, गुट्खा सुट्खा होइन सबै पाउँछ होइन। के हो नि यो?
माला बदम।
अनि बदाम पनि पाइन्छ है, बदाम पाइन्छ, नुन खुर्सानी। बिचरा यस्तै जाडोमा हेर्नुहोस्, जाडोमा अब बिहान उठेर आएर बुढी मान्छे यति दुःख गरिरहनु भएको छ। अनि त्यसपछि अनि अर्को एउटा कुरा के भन्दाखेरि चाहिँ आज चाहिँ मैले अब डेली भ्लगमा चाहिँ अब एउटा समावेश गर्ने विचार गरेको छु। के समावेश गर्ने विचार गरेको छु भनेदेखि रेस्टुरेन्टबाट चाहिँ food delivery, home delivery गरेको देखाउने छु। अनि त्यसपछि प्याकिङ, टेक अवे, यिनीहरू यस्तै यस्तै समावेश गरेर तपाईँलाई देखाउने कोसिस गर्नेछु। ल बदाम आयो, ल बदाम, ओ my God. ल कति रुपियाँ माना आमा यो? ल 60 रुपियाँ माना है। तपाईँहरूलाई यहाँ प्राइस पनि भनिदिएको छु मैले, 60 रुपियाँ माना। अनि 60 भन्दा सस्तो पनि पाइन्छ, कम आधी माना पनि पाइन्छ है दिदी आमा? हजुर आधी माना पाइन्न? ल आधी माना पाइन्न अरे, एक माना मात्रै पाइन्न।
भाँडै छैन अनि।
ल हाम्रो अर्को दाइले यहाँ रुद्राक्ष दिनुभयो, यी टिपेर, ए कति धेरै भयो हौ रुद्राक्ष त। ल यसलाई रुद्राक्ष माला बनाएर चट्ट बेच्नुपर्छ, माला बनाएर बेच्ने।
कहिले
अनि त्यसपछि त्यही हो गाइस, मैले चाहिँ के गर्नु आजको मेरो कन्टेन्ट चाहिँ के रहेको छ भनेदेखि तपाईँको चाहिँ आज म मेरो क्याफेबाट चाहिँ फुड डेलिभरी अब कतिको हुन्छ हेरौँ, कति आउँछ। कहिले अब भ्याइ नभ्याइ हुन्छ, कहिले आउँदैन, कहिले अब दुई चारवटा आउँछ होइन। अनि त्यसपछि टेक अवे यिनीहरू नै देखाउने कोसिस गर्नेछु। मर्निङ वाक सकेर चाहिँ अब फर्किन लागेको हामी चाहिँ। मर्निङ वाक गर्दा गर्दै अर्को एउटा फाइदा चाहिँ के भेट्यो भने रुद्राक्ष, अब रुद्राक्ष बेच्नुपर्छ। दिनमा 15-20वटा 15-20वटा जति जम्मा गऱ्यो भने त भइहाल्छ नि है। अब यसलाई दुलो चाहिँ पार्नुपर्छ है फेरि है। यो चाहिँ फ्रेस रुद्राक्ष, फ्रेस रुद्राक्ष है यो चाहिँ। अनि अर्को एक ठाउँमा पनि छर्यो भन्ने सुनेको छु, हेरौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने टक्क यो चाहिँ पानीले ब्रसले सफा गर्नुपर्छ है। ब्रसले सफा गरेर अनि त्यसपछि यसमा चाहिँ एउटा प्वाल पार्नुपर्छ। अनि प्वाल पारेर अनि टक्क डोरी छिर्ने प्वाल त चाहियो नि त। अनि त्यसपछि अनि माला बनाएर बेच्ने। रुद्राक्षको व्यापार पनि सुरु होला जस्तो छ अब, होइन त? हुन्छ होला रुद्राक्षको व्यापार सुरु। अब एउटा मालामा कतिवटा गेडा हुन्छ अरे? 108वटा। हो, 108वटा कहिले जम्मा गर्ने त? अनि एउटा मालालाई कति बेच्ने त? 1000 1500। हुन त मैले एउटा कतिमा बेचेको थिएँ अस्ति नै, एउटा उसलाई के दिएन, एउटा आमालाई। त्यस्तै 1000 रुपियाँमा बेच्यो भने त फाइदा भइहाल्यो नि, पैसा पऱ्यो भने के अरे त्यो दुलो गरेको दुलो प्वाल पारेको मेहनत मात्रै जाने त अनि। 100 रुपियाँ होइन, 1000मा बेच्छु म। 1000मा बेच्ने टक्क लाएर। हेर्नुहोस्, यो चाहिँ हो हरियो, यो चाहिँ चराले नखाएको है।
चराले नखाएको, यही चराले खाने क्रममा चाहिँ यो रुखबाट झर्ने हो होइन। अनि यो चाहिँ आफै अटोमेटिक झरेछ। यो चाहिँ हरियो। अब यो सबै बाहिरको फाल्नुपर्छ। र साथीहरू हेर्नुहोस् त, हामीले आजको हाम्रो बिहान मर्निङ वाक आएको फाइदा यति धेरै टिप्यो हामीले। ल हेर्नुहोस्, अब यसलाई चाहिँ अब यो सफा गर्नुपर्छ। सफा गरेर चाहिँ अनि यो सफा गरेर अनि त्यसपछि दुलो बनाउनुपर्छ होइन, दुलो बनाउनुपर्छ। र रुद्राक्ष चाहिएमा मलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9808301164।
साँच्चीकै भने।
सो हाम्रो आजको मर्निङ वाक अनि रुद्राक्ष टिप्ने काम सक्यो होइन त। अनि त्यसपछि अनि यो सँगसँगै आजको भिडियो चाहिँ के रहनेछ अरे, के हुन्छ डेलिभरी सकभर म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु डेलिभरी र डेलिभरी कतिको आउँछ हेरौँ। अनि त्यसपछि टेक अवे आजको भिडियोमा समावेश हुनेछ त्यही नै। अब हामी गेटबाट बाहिर निस्किसक्यौँ। सो रुद्राक्ष आयो, रुद्राक्ष किन्ने हो बा? रुद्राक्ष किन्ने हो?
छन् छन् छन्।
ल हेर्नुहोस् रुद्राक्ष, यो मैले आज टिपेर ल्याएको। गोडाको 5 रुपियाँ, गोडाको 5, मालाको 1000।
गोडाको 5। 5 जति
गोडाको 5 हुन्छ जम्मा। रुद्राक्ष ल किन्नु हाल्नु त ल। ए रुद्राक्ष, ए हाम्रो साउनीलाई बेच्ने गरेर ल।
अनि यो रुद्राक्ष मात्रै टिपेर हातमा ल्याएर मात्रै हुन्छ, उन्ने तरिका यहाँ खोज्दै उन्ने ठाउँ
होइन न, त्यो उनी भन्दा फेरि महँगो पऱ्यो नि त फेरि।
उन्न पऱ्यो नि त, नउनिकन त तँलाई क्यारियर हातमा झुन्ड्याएर भएन, हात देखाउँदै हिँडेर भएन।
ए भनेपछि त्यही भएर त सस्तोमा त्यहाँ नि 5 रुपियाँ बा, 5 रुपियाँ लिनु न।
एक नम्बर व्यापारीको भयो त।
आज बिहानदेखि पाउने भएको छैन क्या,
मस्त छन्, दुई तिनवटा छन्।
लिनु माला बनाएर दिन्छु अनि किन्नु है।
ल त्यसो गरौँ ल, अहिले लिन छन्।
अँ ल। सो म चाहिँ बाहरूलाई हल्का ठट्टा मजाक।
हरियो।
आज बिहानदेखि होइन, अनि अहिले बेलुका भएपछि डेलिभरीको अर्डर आयो। अब सो यो डेलिभरी चाहिँ अब जाँदैछ कहाँ अरे, हलनचोक होइन, हलनचोक नजिकै भनौँ न, हलनचोकै पर्छ, सेन्टर पोइन्ट नजिकै, हलनचोक नजिकै भनौँ न, त्यहाँ जाँदैछ अब यो डेलिभरी। यो चाहिँ मैले चाहिँ कस्तो छ भनेदेखि अनि लेक साइडभित्र चाहिँ अब 300बाट माथिको भनौँ न, 300बाट माथिको चाहिँ अर्डर कसैले गर्यो भने लेक साइडभित्रमा चाहिँ मैले फ्री डेलिभरी गर्ने गरेको छु। अनि त्यसपछि लेक साइडबाट बाहिर चाहिँ कसैले अर्डर गर्यो भने चाहिँ 500बाट माथिको भनौँ न, 500बाट माथिको, तर त्यो पनि अब त्यति साह्रै टाढा पनि होइन भनौँ न, 3 किलो 3.5 किलोमिटरसम्म चाहिँ मैले 500बाट माथिको चाहिँ डेलिभरी फ्रीमा गर्ने गरेको छु। अनि लेक साइडभित्रमा चाहिँ तपाईँ यदि कसैले लेक साइडभित्रमा डेलिभरी गर्न चाहनुहुन्छ भने, अर्डर गर्न चाहनुहुन्छ भने 300बाट माथिको चाहिँ मिनिमम 300बाट माथिको अर्डर हुनुपर्छ।
अनि त्यही हो। सो अब चाहिँ यो प्याकिङ हुँदैछ, टक्क प्याकिङ भएपछि अब म डेलिभरी गर्न जाँदैछु। साथीहरू, म चाहिँ हिँडेँ अब डेलिभरीको लागि। मैले अघि नै भनिसकेको छु, यो चाहिँ कस्तो भने मैले डेलिभरीको भिडियो पनि बनाउँछु भनेर भनेको थिएँ होइन। त्यही कारणले चाहिँ अब म डेलिभरी अब दिउँसो आएन होइन, किनभने अहिले सिजन त सिजनै हो, तैपनि अब टेकअवेहरू गयो होइन, टेकअवेहरू गयो, तर डेलिभरी चाहिँ आएन, किनभने डेलिभरी चाहिँ एकजना भाइ हाम्रो प्रायः जसो अर्डर गरिरहेको छ, त्यो चाहिँ हो हलनचोक नजिकै उसको चाहिँ कपडा ट्रेकिङ कपडाको पसल छ होइन, त्यहाँ चाहिँ त्यो भाइहरूले चाहिँ मगाइरहेको छ। अनि त्यही कारणले चाहिँ त्यहाँ चाहिँ अर्डर आयो। अब त्यहाँ चाहिँ मैले लिएर जाँदैछु, के के लिएर जाँदैछु भनेदेखि एउटा क्रिस्पी चिकन रोल, दुईवटा चिकन मोमो अनि एउटा चिकन बर्गर। सो यसको चाहिँ मूल्य रहेको छ मेरो, किनभने एकदम रिजनेबल प्राइस छ होइन, त्यही कारणले चाहिँ एकदम यसको मूल्य चाहिँ ओ my God, के रहेछ यो फेरि पूजा हो क्या हो? ए यो चाहिँ 84 वर्ष पुगेको पूजा जस्तो छ हौ। ल होइन, क्रिस्पी चिकनको 170, अनि त्यसपछि रेगुलर चिकन बर्गरको 130, क्रिस्पी चिकन बर्गरको 160 होइन। अनि त्यसपछि अनि चिकन मोमो एउटाको 140, पहिला 130मा बेचेको थियो होइन। अब सबै कुरो एकदम महँग्यो नि त, एकदम महँग्यो। अब सब भेजिटेबलदेखि लिएर चिकनहरूदेखि एभ्रिथिङ महँग्यो होइन। त्यही कारणले चाहिँ मैले 10 रुपियाँ बढाएँ होइन। सो 140 रुपियाँ छ मका चिकन मोमोको। सो त्यही कारणले चाहिँ यो 4 आइटम गरेर चाहिँ यसको रेट चाहिँ रहेको छ 580। म चाहिँ अहिले आइपुगेँ कहाँ भन्दाखेरि ओ साथी एकछिन एकछिन किन यस्तो हतार। सो म चाहिँ सेन्टर पोइन्ट आइपुगेँ, हलनचोक नजिकै नजिकै हो म जानुपर्ने। अब अहिले सिजन होइन, सिजनमा चाहिँ खासै त्यस्तो खासै लेक साइडमा चाहिँ त्यस्तो खतरा चहलपहल चाहिँ देखेन क्या मैले, किनभने यतिखेर एकदम खतरा चहलपहल हुने बेला हो होइन। तर चाहिँ अब त्यही त हो नि, वार यताउति अनि त्यसपछि आन्दोलन, त्यही त हो नि हाम्रो नेपालमा होइन। कहिले कसले आन्दोलन गरे, कहिले कसले आन्दोलन गरे, कहिले के हो के हो होइन। त्यही कारणले चाहिँ अब खासै यो आन्तरिक पर्यटकहरू पनि खासै छैन होइन। त्यही कारणले चाहिँ अब यो सिजनमा त यहाँ त यो बाटोमा चाहिँ पुरा प्याक हुनुपर्ने हो होइन। अनि अहिले त्यस्तो खासै छैन, देखेको छैन होइन। त्यही कारणले चाहिँ बिजनेसमा पनि अलिकति एकदम असर परिरहेको छ होइन। त्यही कारणले चाहिँ अलिक कमै छ भनौँ न। यो मेरो खाजा पुऱ्याउने ठाउँमा आइपुग्न लागेँ, कता हो? ए ल, यो चाहिँ रहेको छ लकी ट्रेन, लकी माउन्ट यहीँ होला। सो भाइ के छ, कता हो यस्तो आज भोलि यसरी खाना अर्डर, ए खाजा अर्डर गर्नै छोड्नु भयो त।
मैले गर्नु छोडेको भाइले गरिरहेको
अनि के छ अरू? सिजन कतिको लाखा?
छ। सिजन ठिकै छ।
ठिकै छ,
ठिकै छ।
खुजुरा छैन होला है? छ, खुजुरा भएदेखि खोजेर दिनु होला। ल ल धन्यवाद। ल भाइ गएँ है त। ल ल भाइ गएँ। सो म चाहिँ डेलिभरी गरेर फर्किसकेँ। यो चाहिँ डेलिभरी पोइन्ट रहेको थियो, त्यो ट्रेजर माथि देख्न सक्नुहुन्छ, यो मुनि अन्डरग्राउन्ड ट्रेजर क्लब डिस्को हो। सो साथीहरू, म चाहिँ डेलिभरी गरेर फर्किसकेँ। अब त्यही हो, तपाईँले यो जुन दृश्य, यो जुन भ्यू देखिरहनु भएको छ, यो चाहिँ लेक साइडको हो, लेक साइड मेन सेन्टर। त्यति साह्रै चहल पहल छैन, तर पनि यतिखेर एकदम सिजन हो। हुन त अब यस्तो छ, अब बाहिरबाट विदेशीहरू चाहिँ के छ भनेदेखि आएको छ, आउन त अलिअलि होइन, तर आएको विदेशीहरू पनि अब त्यही हो, अब एक नाइट बस्छ, अनि त्यसपछि बिहान जुरुक्क उठेर अनि ट्रेकिङको लागि हिँडिहाल्छ होइन। अनि त्यसपछि अनि ट्रेकिङबाट फर्केर आउँछ, आएर अनि वान नाइट स्टे गर्छ, अनि त्यसपछि फेरि अनि इन्डिया सिन्डिया यताउति कता जानुपर्ने हो गइहाल्छ होइन। सो मैले यो मेरो च्यानल मार्फत चाहिँ देखाउन खोजेको चाहिँ मेरो यो हुन त अब एक हिसाबले मेरो रेस्टुरेन्टको हल्का रिभ्यू के अरे रिभ्यू के अरे एडभर्टाइज जस्तो पनि हुन्छ होइन, एडभर्टाइज जस्तो पनि हुन्छ, त्यही कारणले पनि हो होइन। मेरो च्यानल सँगसँगै अब रेस्टुरेन्टको पनि अलिकति एडभर्टाइज होस् भन्ने हिसाबले हो होइन। जो पनि तपाईँहरूले हेरिरहनु भएको छ होइन, यसो अब बर्गर सर्गर एकदम रिजनेबल प्राइस होइन मा खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। अनि बर्गर मात्र नभइकन रोलदेखि लिएर रोल, स्यान्डविच, हटडग अनि झोल मोमोदेखि भनौँ न अरू अरू अब विदेशी खानाहरू पनि छन् होइन। विदेशी खानाहरू पनि जस्तै अब पास्तादेखि लिएर अब पास्ता, अब चप्सी सप्सी यताउति सबै छ जस। तर पनि अब प्रायः अब खाने भनेको चाहिँ अब त्यही त हो नि, बर्गर, स्यान्डविच, मोमो, चाउमिन त्यही हो होइन। सो मेरो रेस्टुरेन्टको लोकेसन चाहिँ रहेको छ यो स्ट्रिट नम्बर 4 अथवा 5बाट आउन सक्नुहुन्छ। यो माइली भान्साघर चोकबाट नजिकै हो होइन, शान्तिपाटन चोक भन्छ। मेरो लोकेसन चाहिँ अब हुन त हजुरहरूले गुगलमा पनि हेरेर आउन सक्नुहुन्छ। गुगलमा पनि सजिलो छ, टक्क हङ्ग्री बाइट टाइप उ गऱ्यो, सर्च गऱ्यो अनि सर अनि गुगलले देखाइहाल्छ बाटो। तर पनि अब मुखले भनिदिएकोमा चाहिँ तपाईँको यो स्ट्रिट नम्बर गौरीघाटको स्ट्रिट नम्बर 4 र 5 जहाँबाट छिरे पनि हुन्छ। माइली भान्साघरको चोक नजिकै रहेको यो शान्तिपाटन चोक नजिकै छ। सो आजको भ्लगमा मैले समावेश गर्न खोजेको त्यही हो, होम डेलिभरी अनि त्यसपछि टेक अवे यताउति त्यही हो होइन। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट, अनि त्यसपछि सब्सक्राइब, सेयर अनि त्यसपछि लाइक सबै गर्न सक्नुहुन्छ। अनि अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट हुनेछौँ। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा, र जसले पनि जसले यो भिडियो हेरिदिनु भयो अनि सेयर गरिदिनु होला, र कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गरिदिनु होला, सक्नुहुन्छ होइन, गरिदिनु पक्कै अवश्य पनि गरिदिनु होला। र नेक्स्ट भिडियोमा अझै अरू नयाँ केही होइन, के आउँछ अब नेक्स्ट भिडियोमा सोच्नुपर्छ के आउँछ नयाँ भिडियोमा?
सोच्नुपर्छ भन्नु म हो र भ्लगर आफू होइन।
ए नयाँ भिडियोमा के आउँछ सर?
मलाई के थाहा, तपाईँ होइन भ्लगर?
होइन, त्यही पनि त अलिअलि आइडिया त दिनु पऱ्यो नि त,
के अब के दिने मैले अब?
के के आउँछ अब खानासाना बनाएको यताउति होइन, त्यसपछि कतै गएको होइन। सो जे भए पनि आउँछ आउनु चाहिँ एकदम यो कुरा चाहिँ नभन्नु। अब माइन्डमा अब के आउँछ, दिमागमा के चल्छ होइन, त्यसपछि अब नयाँ नयाँ अब भनौँ न के न के त आउँछ आउनु चाहिँ होइन। So see you, bye bye, thank you very much, thank you very much for watching.